हामी वास्तवमै मानिस हौँ कि केवल मानिसको रूप धारण गरेका छौँ? यहाँनिर मूल प्रश्न के आउँदछ भन्दाखेरि कुनै पनि चाडपर्व, परम्परा वा कुसंस्कारको नाममा निर्दोष र वाणीहीन जीवको हत्या गर्नु उचित हो त? यदि यो प्रश्नले तपाईको मनमा कहीँ कतै पनि छुन्छ भने नि तपाई साँचो अर्थमा मानिस बन्ने मार्गमा चाहिँ हुनुहुन्छ, बनिसक्नु भएको छैन, बन्ने मार्गमा चाहिँ हुनुहुन्छ। यदि छोएन भने फेरि एकपटक सोच्नुहोला, तपाई वास्तवमै के बन्दै हुनुहुन्छ? मान्छेको त्यो चोला लिएर मान्छे जस्तै भएर त जन्मियौँ, तर हामी वास्तवमै व्यवहारतः के बन्दैछौँ त्यो चाहिँ हामीले सोच्नै पर्ने हुन्छ। यदि हामीले प्रकृतिलाई ध्यानपूर्वक हेऱ्यौँ भने फल, फुल र तरकारीहरू, विभिन्न वनस्पतिहरू कति रङ्गीन, कति सुगन्धित, कति आकर्षक हुन्छन्। ती देख्ने बित्तिकै मन पनि अहोभावले आनन्दित प्रफुल्लित हुन्छ, हृदय स्वतः त्यतातर्फ आकर्षित हुन्छ, त्यसले हृदयलाई त्यतातर्फ अट्र्याक्सन गर्छ के, आकर्षित गर्छ। अब यदि हामीले मासुतर्फ हेऱ्यौँ भने, त्यो काटिएको मासुतर्फ अथवा काट्दै गरेको मासुतर्फ हेऱ्यौँ भने न त्यो दृश्य सुन्दर लाग्छ, न त्यो गन्ध ठिक प्रतीत हुन्छ, सहन सकिन्छ। शरीरले असहजता मात्रै महसुस गर्छ, शरीर अटोमेटिक के स्वतस्फूर्त रूपमा त्यो असहज हुन्छ, मन विचलित हुन्छ र त्यस्तै पऱ्यो भने भक्कानिन्छ पनि। हत्या हिंसा जो देख्छौँ त्यसले कसैलाई खुसी पार्दैन। कसलाई खुसी पार्छ होला र हो? कसलाई खुसी पार्छ होला र? हत्या हिंसाले, प्राणी हत्याले पनि त्यो पक्कै पनि पार्दैन होला। मलाई जहाँसम्म लाग्छ पार्दैन। यदि तपाईँ कुनै बगैँचामा जानुभयो भने तपाईँको मन शान्त हुन्छ। त्यहाँ जाने बित्तिकै तपाईँको मन प्रेमले भरिन्छ, खुसी हुन्छ क्या, मन भित्रैदेखि आहा भन्ने हुन्छ। फल टिपेर खान मन लाग्छ। यदि त्यहाँनिर आँप फलेको, स्याउ फलेको, सुन्तला फलेको देख्नुभयो भने त्यो टिपेर खान मन लाग्छ र त्यो रुखलाई सधैँभरि जोगाएर राखौँ जस्तो लाग्छ। जोगाउने त्यो भावना भित्रैदेखि जागृत भएर आउँछ। तर यदि तपाईँ वधशालामा जानुभयो भने, जहाँ हत्या हिंसा काटमार हुन्छ त्यहाँभित्र जानुभयो भने, जनावरलाई हत्या गर्ने ठाउँमा, त्यो वधशालामा त्यहाँ के हुन्छ? पीडा हुन्छ, रुवाई चिच्याहट हुन्छ, त्यहाँ वेदना हुन्छ। त्यो दृश्यले तपाईँको मनमा कहीँ केही त प्रभाव पार्छ होला नि। के प्रभाव पार्छ? केही प्रभाव पार्छ? यदि प्रभाव पार्छ भने के प्रभाव पार्छ? तपाईँले यदि फलफुल टिप्दाखेरि जानुहुन्छ, फल टिप्नुहुन्छ, त्यो फल टिप्दाखेरि तपाईँलाई कुनै पनि अपराध बोध, हीनता बोध हुँदैन के। तर तपाईँले एउटा जीवको हत्या गर्नुभयो भने अथवा हत्या गर्ने कोसिस गर्न थाल्नुभयो भने के त्यो त्यति सहज, त्यति सजिलो हुन्छ र? प्रकृतिले हाम्रा जो इन्द्रियहरू छन् नि, ती इन्द्रियहरूलाई सौन्दर्यतर्फ, शान्ति र प्रेमतर्फ आकर्षित हुनेवाला बनाएका छन् के। हिंसा र मांसाहारतर्फ कदाचित होइन। हाम्रा इन्द्रियहरूले शान्ति, प्रेम, सौन्दर्यलाई पो आकर्षक मानेर अगाडि बढ्छ त, हिंसा र मांसाहारलाई त होइन होला नि। कि त्यस्तो पनि हुन्छ र? त्यस्तो त हुँदैन होला नि। त्यो पनि हामी यति चेतनशील मनुष्य छौँ, प्राणीमा सबैभन्दा चेतनशील। त्यसैले हामी यहाँनिर गम्भीर भएर सोच्नै पर्दछ, हामी किन आफ्नो स्वभाव विपरीत जाँदैछौँ? किन अर्को प्राणीलाई पीडा दिन हामी उचित ठान्छौँ? यो प्रश्नमा त हामी जानै पर्छ के। यदि यो प्रश्नमा हामी गएनौँ भने हामी स्वर्ग नर्कको त्यो विचारमै नजाँदा हुन्छ, हामी नर्कमै जान्छौँ भनेर फिक्स भएर बस्दा हुन्छ। परमात्माले सबै जीवलाई सिर्जना गर्नुभएको हो, सबैलाई बाँच्ने अधिकार दिनुभएको हो। त्यसैले हामी कसरी कसैको जीवन खोज्ने त्यो अधिकारी बन्छौँ, त्यस्तो अधिकार राख्छौँ। हामीलाई कसैको जीवन खोज्ने अधिकार छ त? पक्कै पनि छैन होला।
अन्तिम निर्णय भनेको चाहिँ तपाईँ हाम्रै हातमा हो कि हामी कस्तो बन्ने, के गर्ने भन्ने, त्यो त हाम्रै हातमा हो। तर पनि मैले सरसर्ती रूपमा तपाईँलाई यो कुराको चाहिँ बोध गराउन खोजेको कि हामी मानिस बन्ने या त हाम्रो प्रवृत्ति, हाम्रो स्वभावलाई हामीले राक्षस बनाउने, त्यो हामीमा निर्भर हुने कुरा हो। हामीले स्वयंको भोजन छान्नु अघि स्वयंको विवेकलाई जगाइरहेका हुन्छौँ, जगाउनु पनि पर्दछ। किनकि भोजनले केवल हाम्रो शरीरलाई मात्र होइन, अपितु हाम्रो चेतनाको पनि निर्माण गरिरहेको हुन्छ। त्यो भोजनले नै गर्छ। जति सात्विक भोजन खान्छौँ हामी त्यति गुणवत्तामा आधारित, गुणवत्तालाई प्रश्रय दिने खालका, त्यति सकारात्मक चिन्तनका बन्दछौँ। किन हाम्रो यो मानव जीवनको लागि शाकाहारी भोजन नै सर्वोत्तम हो भन्ने यदि हामीले कहिले सोच्यौँ भने यो हाम्रो मानव शरीर छ नि, यसको संरचना, मनको प्रकृति र त्यो आत्मिक उन्नति छ नि, शाकाहारी भोजन नै प्राकृतिक र श्रेष्ठ हुन्छ कि त्यो आहार नै सबैभन्दा श्रेष्ठ हो। यदि मानव शरीर मांसाहारी होइन भने हाम्रो दाँत, आन्द्रा र पाचन प्रणाली शाकाहारी अनुकूल छन्। हामी स्वभावले नै हिंसात्मक भोजनको लागि बनाएकै छैनौँ, यो चाहिँ बुझ्न पर्दछ। होइन क्या, हामी मांसाहारी होइन। भोजनले मन बनाउँछ। जस्तो आहार हामी गर्छौँ त्यस्तै हामीमा विचार आउँछ। तामसिक क्रोध, असंयम त्यो मासुजन्य कुराहरू बढी खाँदाखेरि हुन्छ। त्यही खाँदाखेरि मात्रै हुन्छ भन्ने होइन, तर बढी खाँदाखेरि, शाकाहारी खाना खाँदाखेरि शान्ति, स्पष्टता, संयमता हुन्छ। अहिंसा परम धर्म हो भन्ने कुरा त हामीले बुझेका छौँ होला। निर्दोष जीवको हत्या गरेर प्राप्त भोजनले कहिले पनि शुद्धता दिन सक्दैन। शाकाहार जो छ नि, त्यसले जहिले पनि हामीलाई करुणा, धर्म र पुण्यतिरको मार्ग पछ्याउनको लागि प्रेरित गरिरहेको हुन्छ। शाकाहारी भोजनले हृदय रोग, उच्च रक्तचाप, मोटोपन जस्ता समस्याबाट जोगाउँदछ। यो केवल हामीले भोजन हो भनेर बुझ्न हुँदैन, दीर्घ जीवनको बिमा हो भनेर पनि बुझ्न पर्दछ। र यसले चाहिँ के गर्छ भन्दाखेरि प्रकृति र मानवताको पनि रक्षा गर्छ। जस्तो मासु उद्योगले वातावरण, पानी र पृथ्वीलाई नोक्सान गरिरहेको छ, त्यो हामीलाई थाहा नै छ। तर शाकाहारले प्रकृति संरक्षण पनि गरिरहेको हुन्छ। त्यसले दिगो भविष्य, हरेक कुराको दिगो भविष्य, व्यक्तिको मात्रै होइन, भूमिको पनि, पानीको पनि, आकाशको पनि, सबैको शक्ति शाकाहारीमै छ है। जस्तो हामीले हात्ती, घोडा जस्ता शक्तिशाली प्राणीलाई हेऱ्यौँ भने ती शाकाहारी हुन् नि, कति शक्तिशाली हुन्छन्। शक्ति मासुबाट होइन, पोषणबाट आउँछ भन्ने कुरा त हामीले हात्ती घोडालाई पनि हेरेर सिक्न सक्दछौँ। अर्को भनेको पूर्ण पोषण केहीमा सम्भव छ भने त्यो दाल, गेडागुडी, फलफुल, दुधजन्य पदार्थहरूबाट आवश्यक पोषक तत्त्वहरू बारम्बार मात्रामा पाइन्छ क्या। बरु त्यसको सही संयोजन हुनपर्छ भन्ने चाहिँ हामीले बोध गर्न पर्दछ। त्यो चाहिँ सिकाइ हामीमा हुनुपर्दछ। यी सबै कुराहरू सिक्दाखेरि यसको अन्तिम सत्य के हो भन्ने लाग्दछ भने शाकाहारी भोजन केवल आहार होइन भनेर बुझ्न पर्दछ हामीले। यो चाहिँ शरीरको शुद्धता हो, मनको शान्ति हो र आत्माको उन्नतिको मार्ग हो भनेर हामीले बुझ्नै पर्दछ। आफूले पनि बुझ्न पर्दछ, आफ्नो बच्चा बच्चीलाई पनि बुझाउनु पर्दछ। अब यसमा चाहिँ हाम्रै निर्णय हुन्छ कि हामीले के रोज्ने, हिंसा रोज्ने कि करुणा, तामसिक रोज्ने कि सात्विक। तपाईँले आफ्नो विचार यहाँ राख्न सक्नुहुन्छ। र मैले मांसाहार या शाकाहार भनेर बनाएको भिडियो चाहिँ होइन यो। यो भिडियोले तपाईँलाई शाकाहारी बनेर स्वयं आफूलाई परिवर्तन गर्न, आफ्नो जीवनमा क्रान्ति ल्याउन, आफू शुद्ध सात्विक हुन प्रेरणा मिलोस् भनेर बनाएको भिडियो हो। यदि यो भिडियोबाट तपाईँले केही नैतिकता सिक्नुहुन्छ भने तपाईँ पक्कै पनि शाकाहारी बन्नुहुन्छ। यदि शाकाहारी बन्नुहुन्न भनिसकेपछि पनि मैले मांसाहारको विरोध गरेको चाहिँ होइन, तर त्यो कुनै पनि तरिकाले सही चाहिँ होइन। अब कसैलाई लाग्न सक्दछ यो नै ठिक हो भन्ने लाग्न सक्दछ, तर मेरो विचार चाहिँ यो हो र मेरो विचारलाई मान्ने नमान्ने त्यो विद्वान वर्गको कुरा हो। र मेरो भिडियोले यहाँहरूलाई यदि कुनै पनि तरिकाले सकारात्मक सोच चिन्तनमा प्रेरित गर्दछ भने त्यो मैले पनि अहोभाग्य ठान्नेछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।
र यहाँहरूको आचार व्यवहार शुद्ध रहोस्, संयमित रहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। ओम सोम।